सत्ता गठबन्धनका शीर्ष नेता सहित सिट बाँडफाँड कार्यदलको बैठक बसिरहेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलका सदस्यहरू सहितको बैठक निष्कर्षमा पुग्न नसकेपछि फेरि बैठक बसेको हो। कांग्रेस नेता कृष्ण प्रसाद सिटौला नेतृत्वको कार्यदलले प्रतिवेदन बुझाए पनि गठबन्धन बैठकमा कार्यदल सदस्यहरूलाई पनि राखेर छलफल भइरहेको छ। पाँच दलीय सत्ता गठबन्धनमा चुनौती पूर्ण रहेको चुनावी तालमेल गरेर जाने निर्णय भए पनि कुन पार्टीले कति सिट लिने भन्नेमा सहमति हुन सकेको छैन। गत साउन 20 गतेदेखि लगातार कार्यदल र शीर्ष नेताहरू छलफलमा बसे पनि सिट बाँडफाँडमा सहमति जुट्न सकेको छैन। पछिल्लो बैठकमा सत्ता गठबन्धनका शीर्ष नेताहरूले प्रत्यक्षतर्फ सिट बाँडफाँड, समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गरिरहेका छन्। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि निर्वाचन आयोगले प्रत्यक्षतर्फ असोज 23 गते उम्मेदवारी दर्ता गर्ने कार्यतालिका बनाएको छ।